नमस्कार सम्पूर्णलाई, दिपेन भ्यू च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टार्टिङ अर्थात् थम्बनेलमा तपाईहरुले हेरिसक्नु भएको छ, आजको भिडियो चाहिँ क्युएनए हुनेछ। किन भन्दा आफ्टर लङ टाइम पछि म भिडियो बनाउँदैछु। क्युएनएमा धेरै क्वेसनहरू तपाईहरुले सोधिराख्नु भएको थियो, धेरैले कमेन्ट म्यासेज गर्नुभएको थियो, कसैले कल पनि गर्नुभएको थियो। सबैले मैले म्यासेज रिप्लाई गर्न सकिनँ, कमेन्ट रिप्लाई गर्न सकिनँ। आजको विशेष भिडियोमा क्युएनए हुनेछ, भिडियो स्किप नगरेर एन्डसम्म हेर्नुहोला। टिममा गएँ, जति नै कमेन्ट गर्नुभएको थियो त्यो कमेन्टको सबैको रिप्लाई दिनेछु। म्यासेज गर्नुभएको थियो, धेरैले म्यासेज गर्नुभएको थियो, म्यासेजको रिप्लाई पनि म तपाईँहरूले दिनेछु। कमेन्टमा को कोले सोध्नु, तपाईहरुले जुन कमेन्ट गरिराख्नु त्यही कमेन्ट रिपिट पनि दोहोरिएको छ। म अलरेडी पहिले भिडियोमा भनिसकेको छु, सेम क्वेसन तपाईँले फेरि गरिराख्नु भएको छ। भिडियो पुरानो भिडियोहरू तपाईँले हेर्दै गर्नुहोला। टेलरमा काम पाइन्छ कि पाइँदैन भन्ने कुरो गर्नुभएको थियो। पाउँछ, कमाइ मात्र पाइन्छ, बढी पाउने भनेको फ्याक्ट्री वर्कर, त्यसपछि अहिले तपाईँ गार्मेन्टहरू भयो, अनि तपाईँ एग्रिकल्चरहरू भयो, ट्रेनमा होटल लाइनमा भयो, अनि IT सेक्टरमा छ तपाईँको, अनि त्यसपछि हेल्थ सेक्टरहरूमा यो डिमान्डहरू तपाईँहरूको अहिले एकदम आइरहेको छ है। रतनजीले भन्नुभएको छ भिजा कन्फर्म लाग्छ र के रिजेक्ट हुन्छ भनेर सोध्नु भएको थियो। अहिलेसम्म रेसियो धेरैले बुझेको थिएँ, अहिलेसम्म रेसियो चाहिँ भिजा भटाभट लागिरहेको छ, कसैको रिजेक्ट भएको छैन भनेर भन्नुभएको थियो। अब चाहिँ के हुन्छ थाहा भएन, किनभने बुल्गारिया पनि धेरै मान्छेहरू आइसकेका छन् होइन, अनि आइसकेका छन्, आएका मान्छेहरू अरू कन्ट्री मुभ भइसकेका छन्, त्यही कारणले गर्दा भन्न केही सकिँदैन। अहिलेसम्म रिजेक्ट त भएको छैन है, कसैको रिजेक्ट भएको छैन, अनि अब चाहिँ भन्न सकिँदैन के हुन्छ। सिचाराजले भन्नुभएको छ मेरो 3-4 महिना भयो के हुन्छ त भन्ने। 3-4 महिना के भयो स्पष्टसँग तपाईँले लेख्नु भएको छैन, के 3-4 महिना हो कन्फर्म गर्नु होला। 3-4 महिना तपाईँहरूको वर्क पर्मिट आएको हो कि अप्लाई गरेको 3-4 महिना भयो कि तपाईँले के भयो सोधिराख्नु भएको छ, एकुरेट लेख्नु भएको छैन। त्यो सर टाइप सी भिजामा आएर त्यहाँ भिजा चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने, त्यो नेभर। तपाईँको टाइप सी भिजामा आउनुभयो भने चेन्ज गर्नको, डी भिजामा कन्भर्ट गर्न चेन्ज गर्नको लागि पोसिबल छैन, एकदम गाह्रो छ, पोसिबल छैन, पैसा यति धेरै लाग्छ। अनि अरू अस्ति मलाई मेसेज पनि गर्नुभएको थियो, कल पनि गर्नुभएको थियो धेरैले, सर म सी भिजामा आउँदैछु, एजेन्टले दलालले अब यहाँबाट सी भिजामा आइसकेपछि बुल्गारियाबाट 2-3 महिना बसेर त्यहाँबाट पोर्चुगल अर्थात् तपाईँ स्पेन पठाइदिन्छु अर्थात् तपाईँ पोल्यान्ड पठाइदिन्छु भनेको छ। सेम पैसामा अलिकति 1-1.5 लाख रुपियाँ बढी लगेर सेम पैसामा उ गरिदिन्छु भनेको छ, आउँदा कस्तो होला भनेर सोध्नु भएको थियो। त्यो नगर्नु होला। जब तपाईँ नेपालबाट यहाँ उड्नुहुन्छ, जब फ्लाइटमा बसिसकेपछि एजेन्टले मतलब गर्दैन। अर्को कुरा एजेन्टले पैसा पाइसकेपछि उसले मतलबै गर्दैन कि जेसो गरोस् कि उडाइसकेको हुन्छ। अनि तपाईँले यो कन्ट्रीबाट छिरिसकेपछि यो कन्ट्रीबाट अर्को कन्ट्री मुभ हुन यति धेरै पैसा लाग्छ। भिजा कन्भर्ट गर्नको लागि नि पैसा धेरै लाग्छ। सी भिजा कन्भर्ट गर्न अहिलेसम्म बुल्गारिया गभर्मेन्टको रुलमा छैन। सी भिजा भनेको सिजनल भिजा हो, सिजन सकिसकेपछि कि रिटर्न हुनु पर्यो कि तपाईँ अरू कन्ट्री मुभ हुनु पर्यो। अरू कन्ट्री मुभ हुँदाखेरि इलिगल भइन्छ। पोर्चुगल अहिले तपाईँको त्यो ब्लक हुँदैन। अर्को कुरा तपाईँको स्पेन जाने हो भने अब यो कन्ट्रीबाट स्पेन जानको लागि यति धेरै पैसा लाग्छ, 3000-3500 युरो लाग्छ। 3000-3500 युरो आफै कन्भर्ट गर्नु कति खर्च लाग्छ, फेरि त्यहीँ स्ट्रगल गर्नुपर्छ, एकदम गाह्रो छ। त्यही भएर सी भिजामा नआउनु मैले धेरैचोटि भनिसकेको छु है। बाँकी तपाईँको यही सोध्नु भएको छ, अनि उहाँले मिल्छ कि मिल्दैन अनि जानकारी दिनु मलाई त वायर हाउसमा काम भनेको छ। टाइप सी भिजा वायर हाउसको लागि नै आउँदा बेटर हुन्छ, तर सी भिजामा आउँदै नआउनु होला, लङ भिजामा आउनु होला। यदि तपाईँ लङ भिजामा आउनुभयो, लङ कन्ट्याक्टमा आउनुभयो भने यतै राम्रो भयो भने, बुल्गारियातिरै राम्रो भयो भने तपाईँ काम गर्दा हुन्छ, कन्टिन्यू गर्दा लङ टर्म बस्दा हुन्छ। यदि तपाईँ काम चित्त बुझेन, स्यालेरी चित्त बुझेन भने 1 वर्ष 1.5 वर्ष गरेर कन्ट्रीमा सिधै तपाईँ लिगल तरिकाले तपाईँले जान सक्नुहुन्छ। किन भन्दाखेरि तपाईँसँग टिआरसी हुन्छ, तपाईँसँग पासपोर्ट हुन्छ, तपाईँ अरू कन्ट्रीमा आफै नै बाई फ्लाइट आफै टिकट काटेर साथीहरू कतै तपाईँको अरू कन्ट्री छन् भने कन्ट्याक्ट गरेर त्यहाँको वर्क पर्मिट निकालेर नभए भने त्यहाँ गएर तपाईँको सेटल हुन सक्नुहुन्छ। अनि फेरि अर्को क्वेसन के भन्नुभयो चाहिँ टाइप सी भिजा त्यसपछि कम्पनीले रिन्यू गर्छ भन्छ। कम्पनी टाइप सी भिजामा आउनुभयो भने कम्पनीले रिन्यू गर्दैन, सिजन सकिसकेपछि तपाईँलाई पठाइदिन्छ। कम्पनीबाट तपाईँको कन्ट्याक्ट पेपर सकियो, साइन गराउँछ, ल जा तेरो कन्ट्याक्ट सकियो भनेर कम्पनीले पठाइदिन्छ। बाँकी त्यसपछि तपाईँ कि नेपाल फर्किनुपर्ने हुन्छ कि अरू कन्ट्री मुभ हुनुपर्ने हुन्छ। अरू कन्ट्री मुभ हुनको लागि नि एकदम गाह्रो, लिगल इलिगल वेले हिँड्नुपर्ने हुन्छ है। त्यही भएर तपाईँहरूको टाइप सी भिजामा नआउनु होला। रमेशजीले सोध्नु भएको छ, बुल्गारिया 3 वर्षपछि भिजा देशले दिन्छ कि दिँदैन? उहाँले भन्नुपर्छ, मैले बुझेँ उहाँले के भन्नुभयो खोजिराख्नु भएको छ। बुल्गारिया 3 वर्षपछि यदि तपाईँ बुल्गारिया आउनुभयो, कन्ट्याक्ट 3 वर्षको कन्ट्याक्ट हुन्छ, 1 वर्ष 2 वर्ष 3 वर्षको कन्ट्याक्ट हुन्छ। तपाईँ डी भिजा लङ भिजामा आउनुभयो भने, लङ कन्ट्याक्टमा आउनुभयो भने, त्यस इक्जाम्पल उहाँले भन्नु खोजे लङ भिजामा आउनुभयो, लङ कन्ट्याक्ट 3 वर्ष आउनु, त्यसपछि तपाईँले पछि रिन्यू गर्छ कि गर्दैन भन्ने सोध्नुभयो होला। रिन्यू तपाईँले कम्पनीले गर्छ, तपाईँको इच्छा रिन्यू गर्ने अरू के गर्ने भनेर तपाईँको इच्छा हुन्छ। लङ भिजा लङ कन्ट्याक्ट आउनुभयो भने बेटर हुन्छ है। भिजा भनेको 6 महिनाको हुन्छ, लङ भिजा भनेको 6 महिनाको स्ट्याम्प हानिदिन्छ, बाँकी तपाईँको पछि कन्ट्याक्ट रिन्यू गर्ने हो, त्यसै टिआरसी रिन्यू गर्ने हो। सिजनल भिजाको 90 दिनको तपाईँको स्ट्याम्प हानिदिन्छ पासपोर्टमा, अनि त्यो चाहिँ रिन्यू गर्नु मिल्दैन, टिआरसी बन्दैन। तर seasonal D visa seasonal work आयो भने तपाईँको 6 महिनाको टिआरसी बन्छ, टिआरसी पछि रिन्यू गर्नु मिल्दैन है। कन्भर्ट गर्छु भने नि पाउन त पाउँछ, तर पैसा धेरै कस्ट तिर्नुपर्ने हुन्छ, लयर खर्च, एजेन्ट खर्च, त्यही भएर तपाईँ लङ कन्ट्याक्टमा आउँदा बेटर हुन्छ है। भन्नुभयो 3 वर्षको भिजा लाग्यो भन्नुभएको छ, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। 3 वर्षको भिजा महिनाको हुन्छ, कन्ट्याक्ट चाहिँ 3 वर्ष सकिसकेपछि नेपाल फर्किने हो कि त्यतै बस्ने हो भनेर उहाँले त्यो सोधिराख्नु भएको छ। पछि तपाईँले रिन्यू गर्नु मिल्छ, त्यो चिन्ता नगर्नु होला। तपाईँले कम्पनीले रिन्यू तपाईँले भनिसकेपछि कम्पनीले रिन्यू गरिदिन्छ। हजुर कुन मेन पावरबाट जानुभयो बुल्गारिया भन्नुभएको छ। म मेन पावरको हरेक डिटेलहरू दिँदैन, पहिला मैले फोन नम्बर दिएको थिएँ, धेरै मलाई म्यासेज गर्नुभएको थियो मेन पावरहरूले धेरै पैसा लग्यो भनेर, धेरै पैसा लग्यो भनेर म्यासेज कल गर्नुभएको थियो। तपाईँहरू मिलेर यति धेरै खाइराख्नु भएको छ, अरू ठाउँ यस्तो भन्छ उस्तो भन्छ भनेर मलाई भन्नुभएको थियो, धेरै भन्नुभएको थियो। त्यसपछि नम्बर पनि मैले रिमुभ गरिदिएँ अनि उहाँलाई पनि मैले डिटेल भनेँ, तपाईँले त्यहाँ गएर अप्लाई गर्नुहोस् मैले भनेको छैन, तपाईँले यति मात्रै भनेको छु कि त्यहाँ गएर बुझ्नुहोस्। मलाई उहाँले पठाउनु भयो जेन्युन 3-4 लट पठाउनु भइसकेछ, त जेन्युन तरिकाले पठाउनुहुन्छ। बाँकी कुरा मैले एउटा माध्यम बाटो मात्रै देखाएको, अप्लाई गर्ने नगर्ने तपाईँहरूको इच्छा भनेर मैले नम्बर छोडिदिएको थिएँ। सबैले त्यही भन्नुभएको थियो। म अहिले कसैले कन्ट्याक्ट नम्बर पनि दिँदैन, म कुन मेन पावरबाट आएँ नि भन्दैन। नेपाली नेपालीले लात हान्छ, त्यही भएर आफै जेन्युन व्यक्ति खोज्नुहोस्, एजेन्टको भरमा नपर्नुहोस्, डाइरेक्ट तपाईँ काठमाडौँ गएर काठमाडौँबाट अप्लाई गर्नु होला। अलरेडी पहिले भिडियोमा मैले पनि भनिसकेको छु, यदि तपाईँ अहिले युरोपमा आउन चाहनुहुन्छ भने बैदेशिक रोजगार एप्लिकेसन छ, त्यो एप्लिकेसनमा डाउनलोड गर्नुहोस्। अनि त्यसपछि कुन डिमान्डहरू देशहरूको डिमान्डहरू आउँछ त्यो सर्च गर्नुहोस्, अनि त्यहाँ डिटेलहरू त्यहाँ हुन्छ, कुन डिमान्डमा आफूसँग एक्सपिरियन्स सिप छ होइन, त्यसरी त्यहाँ क्लिक गर्नुहोस्। अनि त्यहाँ डिटेलहरू देखाउँछ, यो डिमान्डहरू के के आएको छ, जस्तै वाइट हाउसको काम गरिराख्नु भएको छ, कुकको, सेफको, अर्थात् तपाईँको फ्याक्ट्री वर्करको कुनै पनि काम गरिराख्नु भएको छ, तपाईँसँग सिप एक्सपिरियन्स छ भने अनि त्यही फ्याकल्टीको त्यही सेक्टरको अनि डिमान्डहरू आएको छ भने त्यही बैदेशिक रोजगारमा देखाउँछ, त्यहाँ क्लिक गर्नुहोस्, मेन पावरको डिटेल देखाउँछ। अनि त्यहाँ गएर डाइरेक्ट गएर तपाईँले बुझ्न सक्नुहुन्छ जेन्युन हो। अनि यताउता सबैले बुझ्नुहोस् कुन मेन पावरबाट जानुभयो, कोही साथी त्यही मेन पावरबाट पनि गयो होला नि, अनि जेन्युन हो भने त्यहीँबाट अप्लाई गर्नुहोस्, एजेन्टको भर नपर्नुहोस्। एजेन्टले बहुत पैसा लिन्छ, धेरै झुलाउँछ, तपाईँहरूको टाइम वेस्ट गराउँछ है। त्यही भएर तपाईँले त्यही गर्नु होला। रविन्द्र रोकाजीले भन्नुभयो पुलिस रिपोर्टमा स्ट्याम्प लगाएर आयो, अब पर्मिट आउन कति टाइम लाग्छ भन्नु। पुलिस रिपोर्ट आइसकेपछि बल्ल चाहिँ तपाईँको प्रोसेस स्टार्ट हुन्छ। प्रोसेस स्टार्ट भएको केही महिनाभित्र तपाईँको कन्ट्याक्ट पेपर आउँछ। कसैले डाइरेक्ट कन्ट्याक्ट पेपर निकालिदिन्छ, कसैले कन्ट्याक्ट पेपर ननिकालेर डाइरेक्ट पर्मिट निकालिदिन्छ। यदि कन्ट्याक्ट पेपर आयो भने कन्ट्याक्ट पेपर आएको 1 महिना, 1.5 महिना, 2 महिनाभित्र तपाईँको वर्क पर्मिट निस्किन्छ है।
अहिले धेरैले सोधिराख्नु भएको क्वेसनहरू के छ भनेपछि बुल्गारियाको पहिलाभन्दा अहिले बहुत लेट ढिलो भइरहेको छ, के कारणले हो भनेर सोध्नु भएको थियो। एमबिसीमा बुझ्दाखेरि मैले त बुझ्न पाएन, म बिमारी भएको साथीलाई भन्दाखेरि साथीको मान्छे नि त्यो एमबिसीमा यताउता एमबिसीमै काम गर्नुहुन्छ भन्नाले एमबिसीभित्रै काम गर्नुहुन्न कि त्यो एमबिसीमा बुल्गारिया एमबिसीमा पुलिस रिपोर्ट स्ट्याम्पिङ गराउनेदेखि लिएर डेट किन्नेदेखि लिएर हरेक कुरा त्यहाँ गर्नुहुन्छ। उहाँलाई डिटेल बुझ्दाखेरि अहिले बुल्गारियाको पुलिस रिपोर्टको लागि डेटको लागि एकदम घुइँचो छ डेट पाउन, पुलिस रिपोर्ट स्ट्याम्पिङको लागि, अर्थात् तपाईँको पासपोर्ट सबमिट भयो अनि डकुमेन्ट सबमिटको लागि डेट पाउन एकदम गाह्रो भइरहेको छ, धेरै मान्छे भएर नि होला, अर्थात् एमबिसी केही इस्यु कारणले गर्दा नि होला, त्यही भएर बहुत लेट भइरहेको छ। तपाईँहरू नातिनु होला है। चार पाँचजनाले अर्को मलाई अहिले भर्खरै नि याद भयो मलाई, चार पाँचजनाले लगभग एक हप्ता पहिले के सोधिराख्नु भएको थियो, सर दिल्लीमा डेट पाएन भनेछ एजेन्टले, अनि डेट पाइएन, कोही दुबईबाट, कोही दुबई भयो अनि अरू कुन कन्ट्री त भन्नुहुन्थ्यो उहाँले, त्यहाँबाट डेट निकालेर अनि तपाईँहरूलाई उ गरिदिन्छु भनेर उहाँले भन्नुभएको रहेछ एजेन्टले। अनि मैले उहाँलाई इमिडिएटली नै रिप्लाई गरेको थिएँ, किन भन्दाखेरि त्यस्तो नगर्नु नेवार भनेको तपाईँको यदि डेट लिने भनेको दिल्लीबाटै हो, दुबईबाट तपाईँ डेट लिनुहुन्छ भने दुबई नै जानुपर्छ, अलि लेट हुनसक्छ तर तपाईँकोहरूको काम हुन्छ, नातिनु होला, दिल्लीबाटै डेट लिने कोसिस गर्नुहोला है। Hello sir, factory worker and salary अनि खाना बस्नको लागि कस्तो छ भनेर उहाँले सोधिराख्नु भएको छ। फ्याक्ट्री वर्करको लागि राम्रै छ होइन, तपाईँ पहिला पनि काम गरिराख्नु भएको छ भने तपाईँहरूले थाहै होला, जसरी पहिला गरिराख्नु भएको त्यसै नै हो। अनि तपाईँको स्यालेरी, बेसिक स्यालेरी अलरेडी भनिसकेको 550 युरो, अहिले चाहिँ तपाईँको बढेको छ, 600 युरोसम्म पुग्न सक्छ, कसैको 650 युरोसम्म नि हुनसक्छ है, किन भन्दाखेरि कम्पनीमा डिपेन्ड पर्छ। अनि तपाईँको वर्क पर्मिटमा त्यो जुन तपाईँ स्यालेरी सबै डिटेल दिएको हुन्छ यति यति भनेर कम्पनीले, जस्तै तपाईँ त्यहाँबाट आउनुभयो नेपालबाट, यहाँ पनि एग्रिमेन्टमा बढाउन सक्छ, किन भन्दाखेरि स्यालेरीमा तपाईँको वर्क पर्मिटमा धेरै निकाल्यो भने कम्पनीले गभर्मेन्टलाई ट्याक्स तिर्नु पनि धेरै तिर्नु पर्दो रहेछ, त्यही भएर उसले स्यालेरी कम गरेर पछि तपाईँको यता आएर पैसा अलि बढी दिन पनि सक्छ, त्यो कम्पनीमा डिपेन्ड पर्छ। अनि खाना बस्नको लागि फ्याक्ट्री वर्कर आउनुभयो, गार्मेन्टमा आउनुभयो, एग्रिकल्चर कुनै पनि सेक्टरमा आउनुभयो, तर तपाईँको होटल लाइन बाहेक अरूमा तपाईँ खान दिँदैन, बस्न चाहिँ जुनसुकै सेक्टरमा आए पनि तपाईँको बस्न दिन्छ है, खाना चाहिँ होटल लाइनमा मात्रै दिन्छ। बाँकी तपाईँको अरू सेक्टरमा आउनुभयो भने किचन दिन्छ, बाँकी भाँडाकुँडा यताउता कोही कसैले देउला कसैले नदिएर पैसा दिएर किन्न पठाउला, आफै पकाएर खानुपर्छ। ट्रान्सपोर्टेसन जानको लागि कुनै टाढा छ भने कम्पनीले गर्छ, नजिकै छ भने आफै पैदल हिँडेर जानुपर्छ है। नारायण ओलीजीले नै कमेन्ट गर्नुभएको थियो, मैले मेसेज रिप्लाई कमेन्ट रिप्लाई गर्न सकेन होइन, सो सरी भन्न चाहन्छु, किन भन्दाखेरि हेल्थको कारणले गर्दा मैले रिप्लाई गर्न दिएँ। अलि आज ठिक छ मेडिसिनले कारणले गर्दा नन स्टप तपाईँको सुक्खा खोकी लागेको लाग्यो भने सुक्खा खोकी एकछिन लागेर होइन कि नन 2-3 मिनटसम्म नन स्टप लाग्ने, छाती दुख्ने, त्यस्तो अहिले मौसम चेन्ज कारणले नै होला सायद लाग्छ मलाई। नारायण ओलीजीले 10 दिन पहिला कमेन्ट गर्नुभएको रहेछ, मैले हेल्थको कारणले, हेल्थ इस्यु कारणले गर्दा अनि रिप्लाई दिन पाएन, सो सरी भन्न चाहन्छु। अलरेडी पहिले नै तपाईँलाई मैले भनिसकेको छु होइन। बुल्गारियाको लागि भिएफएक्स दुबईबाट गरेर दुबईबाटै फ्लाइट हुन्छ भन्छ एजेन्टले, यो कस्तो होला भनेपछि तपाईँको दुबईबाटै भिएफएक्स गरेर दुबईबाट नै डेट एमबिसी डेट लिएर दुबईबाट नै फ्लाइट गर्नुपर्छ भनेपछि तपाईँलाई त्यहाँबाट पनि पोसिबल छ, किन भन्दा दुबई जानुपर्छ, दुबई नछिरेर तपाईँ त्यहाँबाट भिएफएक्स डेट गर्न पनि सक्नुहुन्न, सब्मिट पनि गर्न सक्नुहुन्न। त्यहाँबाटै यदि भिजा लाग्यो भने फ्लाइट गर्ने भिजा लाग्यो रिजेक्ट भयो नेपाल फर्किने अथवा दुबईमै, यदि तपाईँ दुबईमै हुनुहुन्छ भने त्यहाँबाट गर्दा बेटर, यदि नेपाल हुन्छ भने दुबई गएर तपाईँ डेट लिएर त्यही उ गरेर त्यो नगर्नु होला। तपाईँले नेपालबाट दुबई जान खर्च लाग्छ, दुबईमा होटल अथवा यताउता बस्नु पर्यो, साथीहरूको भयो भने एक दिन दुई दिन होला, धेरै बस्नुपर्छ, करिब तपाईँको डेट लिन हप्ता 10 दिन 20 दिन लाग्ला, त्यसपछि एम्बेसी जानु पर्यो, तपाईँको डेट लिनु पर्यो होइन, पासपोर्ट डकुमेन्ट सब्मिट गरेको डेट लिनु पर्यो। डेट लिइसकेपछि तपाईँको लगभग 25देखि 1 महिनाभित्र पासपोर्ट आउट हुने हो नि त। त्यतिसम्म कहाँ बस्ने? नेपालबाट दुबई गएको खर्च भयो, दुबईबाट फेरि फ्लाइट गरेर तपाईँको यदि भिजा लाग्यो बुल्गारिया आउनुपर्छ, त्यो भनेको लङ लाग्छ कि त्यो खर्च बढी हुन्छ। तपाईँ नेपालबाट दुबई जाने खर्च त उसले गर्छ भने तपाईँले गर्दा हुन्छ। यदि भिजा लागेन पछि त म रिटर्न आउँछु न त त्यही गर्छु भनेर तपाईँ त्यही सम्झेर जानुहुन्छ भने उसले खर्च यदि भिजा लागेन नेपालबाट दुबई गएको खर्च सब बेहोर्छ भने जाँदा हुन्छ। तर एजेन्ट ऊहरूको भरोसा नलाग्नु होला, उनीहरूको पैसा भनेको पास लागेर नै उनीहरूले ऊ पैसा छोड्दैनन् कि, त्यही भएर यस्तो कुरामा तपाईँहरूले ध्यान दिनु होला है। कुन ठाउँमा हुनुहुन्छ? सोफिया छु होटलमा, अनि होटलमा दिन्छ कि नै कार्ड भनेको होटलमा लाइनमा दिन्छ तपाईँको कार्डहरू, जुनसुकै सेक्टरमा आए पनि टिआरसी कार्ड तपाईँले पाउन सक्नुहुन्छ है। अनि कुमारजीले भन्नुभएको छ टेलर गार्मेन्टको छ भने चाहिँ गार्मेन्टमा आउँदा पनि बेटर हुन्छ। मेरो साथी नै गार्मेन्टमा आएको छ, स्यालेरी पनि ठिकै छ, राम्रै छ भन्नुपर्दा गार्मेन्टमा आउँदा पनि केही फरक पर्दैन। ड्राइभिङमा कस्तो हुन्छ? ड्राइभिङमा आउँदा नै ठिकै हुन्छ, किन तपाईँसँग स्किल छ ड्राइभिङको, पहिला पनि गरिराख्नु भएको छ भने तपाईँले आउँदा पनि केही फरक पर्दैन, राम्रै हुन्छ है, ड्राइभिङमा पनि राम्रै हुन्छ। राजमलजीले भन्नुभएको छ राम्रो देश हो बुल्गारिया हजुर भन्नुभएको छ। यस्तो युरोप जुनसुकै कन्ट्री नै ठिकै छ भन्नुपर्दा राम्रै नै हो होइन, तर युरोपको अरू विकसित कन्ट्रीभन्दा बुल्गारिया कमै हो, रोमानियन कमै हो, अलि गरिबै भन्नुपर्छ। तर नेपालको तुलनामा यो कता हो कता होइन, डेभलप भएको हरेक कुराहरू। सबभन्दा लोएस्ट स्यालेरी दिने कन्ट्री युरोपको भनेपछि बुल्गारिया र रोमानिया काउन्ट हुन्छ है। एकदम कम स्यालेरी दिन्छ, धेरै एक्सपेन्ड स्यालेरी नगर्नु होला, एकदम कम दिन्छ तपाईँको। त्यही भएर हाम्रो लागि त राम्रै हो। हाम्रो युरोपमा जता नि सेन्जेन जो कन्ट्रीमा जता नि भिजा लाग्यो भने हाम्रो लागि त बेटर नै हो, राम्रो नै हो नि त कन्ट्री हो किन सेन्जेन जोन भन्नु त तपाईँको 29वटा राष्ट्रहरूमा तपाईँको बाई फ्लाइट गर्न पाइन्छ नि त, राम्रो कन्ट्रीमा पनि पछि छिर्न सकिन्छ नि त, टिआरसी भनेर होइन र। रबिनजीले भन्नुभएको छ भाइ राजा के पुलिस रिपोर्ट छाप बुल्गारियामा हान्ने हो त? होइन, बुल्गारियामा पुलिस रिपोर्ट छाप हान्ने होइन दाजु होइन। कमेन्ट मैले बहुत लेटली रिप्लाई गरेँ, किन तपाईँहरूलाई नि मैले पहिला पनि बुल्गारिया अप्लाई गर्दाखेरि हेर्थेँ भिडियोहरू, कमेन्ट गर्थेँ, ढिलो रिप्लाई आए पनि ओहो रिप्लाई आएन आइदिए हुन्थ्यो कि म खुल्दुली लाग्थ्यो कि, त्यही भएर अब त्यही मेरो पनि इस्यु कारणले गर्दा ढिलो रिप्लाई भयो, सो सरी भन्न चाहन्छु। पुलिस रिपोर्ट स्ट्याम्पिङ हान्ने भनेको एमबिसीले स्ट्याम्प हान्ने हो दाजु। नेपालको पुलिस रिपोर्ट भइसकेपछि अनलाइन नेपालको पुलिस रिपोर्टको छाप हान्छ, स्ट्याम्पिङ हान्छ, भेरिफाई हुन्छ। त्यसपछि त्यही पुलिस रिपोर्ट ओरिजिनल लिएर दिल्ली तपाईँको बुल्गारिया एमबिसीमा दिनुपर्छ। त्यही बुल्गारिया एमबिसीमा दिइसकेपछि त्यहीँ स्ट्याम्पिङ हान्छ, बल्ल चाहिँ तपाईँको भेरिफाई हुन्छ बुल्गारियाको, अनि बल्ल चाहिँ प्रोसेस अगाडि बढ्छ है। विनोद सुनारजीले भन्नुभएको छ बिजनेस भिजा भनेको कुन भिजा हो ब्रदर रिप्लाई मी भनेको छ। 12 दिनमा भन्नु, 12 दिन पहिले नै गर्नुभएको रहेछ। बिजनेस भिजा भनेको अलरेडी पहिले भिडियो बनाइसकेको छु, थोरै भन्छु, अलरेडी तपाईँ पुरानो भिडियो भिजिट गरेर हेर्नु होला है। बिजनेस भिजा भनेको यदि तपाईँ बुल्गारिया बिजनेस भिजामा आउनुभयो भने तपाईँ व्यापार गर्न सक्नुहुन्छ। बिजनेस भनेको व्यापारहरू, अनि तपाईँको आएर बुल्गारियामा केही व्यापारहरू गरेर उ गर्न सक्नुहुन्छ है। बिजनेस भिजाको त्यो हो। स्टुडेन्ट भिजामा तपाईँको यहाँ आएर बुल्गारियामा आएर पढ्ने, पढिसकेपछि अब सर्टन टाइमहरू बुल्गारिया गभर्मेन्टले तोकेको कति घन्टा ड्युटी हो काम गर्न सकिन्छ त्यो ऊहरू अलरेडी भिडियो बनाइसकेपछि त्यो भिडियो तपाईँहरूले भिजिट गरेर हेर्नु होला है। को लागि आउनुभयो भने कुक भनेको तपाईँको राम्रो पोजिसन हो, राम्रै हुन्छ, स्यालेरी पनि राम्रै हुन्छ। आफूसँग तपाईँको सिप छ भने आउँदा बेटर हुन्छ है, आउँदा हुन्छ, केही फरक पर्दैन। तर तपाईँ यो कुकको लागि हो भनेपछि तपाईँले भन्दैको डिमान्ड आउने होइन, डिमान्डहरू टाइम लाग्छ डिमान्डहरू आउन। तपाईँले बैदेशिक रोजगार एप्समा डाउनलोड गर्नुहोला, त्यहाँ तपाईँको बुल्गारिया सर्च गर्नुहोला कन्ट्री, अनि त्यसपछि डिमान्डहरू तपाईँले त्यहाँ खोजेर हेर्न सक्नुहुन्छ। यदि डिमान्डहरू आएको छ भने डिटेलहरू पाउन सक्नुहुन्छ, डिटेल खोजेर मेन पावरहरू त्यहीँ मेन्सन दिएको हुन्छ, मेन पावर डिटेलहरू सबै दिएको हुन्छ, त्यो भिजिट गरेर अप्लाई गर्न सक्नुहुन्छ।
जान कति कस्ट लाग्छ भनेको भन्नुभएको छ। राजेशजीले भन्नुभएको छ बुल्गारिया आउनको लागि तपाईँको खास वास्तवमा 8-9 लाख हो होइन। अहिले त धेरै पैसा तिरेर आएको छन्, तर हामीले नै धेरै पैसा तिरेर आएको धेरै मान्छेले अब त्यो भनेको एक्ज्याक्टली भन्न सकिँदैन होइन, एक्ज्याक्टली भन्न सकिँदैन। त्यो तपाईँको एजेन्टमा भर पर्छ, मेन पावरमा भर पर्छ, आफ्नो नातेदारीमा भर पर्छ। सबैको फिक्स यति रेट हो भने भन्न सकिँदैन, सबैको अलग अलग रेट छ है। त्यो तपाईँमा डिपेन्ड पर्छ कति घटाउन सक्नुहुन्छ, तपाईँको नातेदारबाट अप्लाई हो कि के हो भने त्यो तपाईँमा डिपेन्ड पर्छ है। महँगो त धेरै महँगो छ नि, अब के गर्ने, नेपालमा बसेर पनि काम छैन, त्यत्रो तिरेर नै आउनु बाध्यता हुन्छ। अर्को कुरा यत्रो पैसा तिरेर यहाँ यति कमाउँछु यति कमाउँछु, ठुलै धेरै कमाउँछु भने एक्सपेक्ट नगर्नु होला। बुल्गारिया भनेको, रोमानिया भनेको सबभन्दा युरोपको लोएस्ट स्यालेरी दिने कन्ट्री हो है, यही बुझ्नु होला। अब यहाँ आउनु भनेको युरोप छिर्नु भनेको पछिको भविष्यको लागि राम्रो होला, अरू कन्ट्रीमा मुभ भए पनि राम्रो होला भनेर त्यही सोचेर आउनु होला। धेरै पैसा कमाउँछु एक्सपेक्ट नगर्नु होला रोमानिया बुल्गारिया। म डाँगीजीले भन्नुभयो भिएफएस डेट पाएको छैन के गर्ने होला भने, भिएफएस डेट अहिले एकदम गाह्रो छ के, गाह्रो भन्नाले पाउनको लागि एकदम मुस्किलै छ होइन। अनि मुस्किल पनि छ अनि गाह्रो पनि छ। अर्को कुरा त्यही कारणले गर्दा एजेन्टहरू झन् मातिएको छन् के, यति मातिएको छन्, पैसा यतिबाट यति बढाएर यति पुर्याएको छन्। भिएफएस डेटको लागि पहिला 30-40 हजार हुने काम अहिले 1 लाख 1.5 लाखसम्म। अस्ति मलाई भनेको थिएँ एउटाले, म तपाईँले कमेन्ट ठ्याक्कै भिडियो क्याप्सन दिनेछु, म नाम चाहिँ उहाँको ब्लर गर्नेछु। उहाँले भन्नुभयो सर ती त भिएफएस डेटको लागि सस्तै भन्थ्यो सुरु सुरुमा, अहिले डेट पाउनको लागि एकदम गाह्रो छ भनेको छ, पैसा पनि 1,60,000 मागे, 60-50 हो कि 60,000 मागेको सर, के गर्ने, दिउँ कि के गरौँ, दिउँ भने भोलि डेट लिएन सकेन, पैसा फस्छ कि भनेर अलरेडी पहिला नै 1 लाख 1.5 लाख दिइसकेको छु भनेर भन्नुभएको थियो। त्यही भएर एकदम एजेन्ट दलालको लागि चाहिँ एकदम बेस्ट भएको छ, किन पैसा बढाइदिने, गम गम खाइदिने होइन। समस्या भार भनेको हामी जस्ता युवाहरूलाई विदेश प्लानिङ हुनेहरूलाई भइरहेको छैन, त्यही भएर तपाईँहरूले ख्याल गर्नु होला है। अलिक ढिला होला रिप्लाई त अवश्य नै हुन्छ, किनभने बिरामी कारणले गर्दा रिप्लाई दिन सकेन, सो सरी भन्न चाहन्छु। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा नयाँ नयाँ भिडियो बनाउने छु। साथै कमेन्ट गर्नुहोला, भिडियो लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला। लागेका जिज्ञासा कुराहरू तपाईँहरू भन्न सोध्न सक्नुहुन्छ, म तपाईँहरूले अवश्य पनि रिप्लाई गर्नेछु। धेरैले म्यासेज पनि गर्नुभएको थियो, त्यही म्यासेज सिन हुनको टाइम लाग्छ, अरू पनि हेर्नुपर्ने हुन्छ, काममा जानुपर्ने हुन्छ, बिमारी हुन्छ, आफ्नो ख्याल गर्नुपर्ने हुन्छ, जाडो परेको छ, हिउँ परेको छ होइन। त्यही भएर सो भिडियो एन्डसम्म हेरिदिनुमा thank you so much.